आज म निमित्त मात्र उपन्यास वाचन गर्न गइरहेको छु। यसलाई वाचन गर्नुका पछाडि एउटा विशेष कारण पनि छ। केही दिन अघि मात्रै एउटा गीत सार्वजनिक भएको छ, कुरी बस्यौ बोलको, र त्यस गीत यही उपन्यासमा आधारित रहेर लेखिएको भनिएको छ। त्यो गीतलाई प्रतीक बस्ताकोटीले लेखेका हुन् र नवीन ढकालले त्यसमा स्वर दिएका छन् र रसिला पूर्जा, नवीन ढकाल र म स्वयं तीनजना मिलेर त्यसलाई दृश्याङ्कनमा हामीले सहयोग गरेका छौँ। र त्यसमा विशेष गरी दर्शकहरूले कमेन्टमा त्यो डायरी किन खसेको हो, त्यो अलि सस्पेन्स भयो, बुझिएन भनेका हुनाले र त्यो गीत यही उपन्यासमा यसको कथावस्तुमा आधारित रहेर लेखिएका हुनाले यो कथावस्तु दर्शक समक्ष, श्रोता समक्ष ल्याउनुपर्छ भन्ने मलाई लाग्यो। र उपन्यास पनि बजारमा सहजै उपलब्ध नहुने र उपलब्ध भए पनि पढ्नका लागि कतिपय समय मिल्ने नमिल्ने विभिन्न असहजताले गर्दाखेरि अहिलेको यो प्रविधिको सदुपयोग गर्दै यसलाई बाहिर ल्याउँ भन्ने लागेर मैले यसलाई वाचन गर्न गइरहेको छु। उपन्यास यसरी सुरु हुन्छ। बाल्यकालमा भोगेका आनन्दका असङ्ख्य क्षणहरूलाई फेरि भोग्न पाइँदैन। अहिले सम्झँदा ती जति आनन्ददायक लाग्छन्, सायद त्यति आनन्द उबेला मानिएन। अहिले मानियो तर भोग्न पाइएन। कहिलेकाहीँ लाग्छ बुद्धि सिल्ड गरिदिउँ र त्यो कल्पना संसारतर्फ दौडौँ, तर आउँछन् निर्मितिले तेर्स्याएका अनेकौँ तगाराहरू, भाँचिदिउँ यस्तो झोक चल्छ, सक्दिन अनि यसो मन बहलाउन जन्म गाउँतिर उकालो लाग्छु। गाउँ कहिल्यै अपरिचित लागेन, सहर कहिल्यै परिचित लागेन। सदियौँदेखि अचेतनसँग गाँसिएका ध्वनि, दृश्य र गन्धहरू लतपतिएको तीसँग अह कहिल्यै बिरानो लागेन। सहर बसेको 20 वर्षभन्दा बढी भइसक्यो, अह कहिल्यै आफ्नो लागेन। कस्तो अचम्म, जुन ठाउँमा गाउँमा भन्दा करिब 2 गुणा बढी समय बिताइसकेँ, तर किन त्यो अन्तर तलको गहिराईले भिजेको न्यानोपन महसुस हुँदैन। अझ भन्दै हिँड्छु, म विश्व नागरिक हुँ, यो धरतीको जुनसुकै कुनामा पनि बिना भिसा जान पाउने व्यवस्था हुनुपर्छ, सबैलाई हुनुपर्छ। तर त्यही यसो मासतिरको कास्कीकोटबाट यसो तलतिर पोखरा झरेको म त्यो भित्री अनुभूतिका लागि बेला बेला मासतिर उक्लिरहन्छु। सिमानाको विमर्श कसले सिर्जना गर्यो होला? सराङकोटलाई छाडेर कास्कीकोट छिर्ने बित्तिकै एउटा अनौठो अनुभूति हुन्छ। घरिघरि त लाग्छ माथि जे लेखेँ त्यो भ्रम हो, भनिएका अनुभूति पनि विमर्श निर्मित भ्रम मात्रै हुन्। फेरि छामेर हेर्छु आफैलाई र यो गाउँलाई। घर नजिकैको पाखुरीको बोटले आज पनि भने झैँ लाग्छ, पृथ्वी आऊ आऊ, मेरा यी पातहरू तिम्रा ओठको तातो स्पर्शमा मधुर आवाज निकाल्न आतुर छन्। छौ यिनलाई, छौ यिनलाई र त्यो रागिलो नादले यो आभामण्डललाई स्नेहित तुल्याऊ। त्यो प्रेमाभासले आजकल कोही चढ्दैन यहाँ, म त बाँझिन थालिसकेँ। आऊ पृथ्वी, छौ मलाई र हिउँ झैँ जमेको मेरो तरल बिस्तारै जराबाट बाहिर निश्रित हुन देऊ। आऊ। बेडुलो उस्तै उस्तै दुधिलो, खन्यौँ उस्तै उस्तै निभारो, स्नेहले घपलक्कै छोपे झैँ लाग्छ। स्नेहलाई, प्रेमलाई भ्रम भन्न सक्ने शङ्कराचार्य ज्ञान मसँग छैन। त्यही स्नेहबाटै निश्रित मैले त्यसैलाई भ्रम भन्ने नैतिकता पनि त राख्दिनँ। जता हेरे पनि रमाइलो लाग्छ, सायद जो कोहीलाई लाग्छ। पहाडी प्रकृति मन पराउने जो पनि यस गाउँमा रमाउँछ। कास्कीको कोट वा धामको गरा जुनै ठाउँमा गए पनि उत्तरतर्फ अन्नपूर्ण हिमशृङ्खला तथा दक्षिण पूर्वतर्फ फेवातालको दृश्यलाई अत्यन्तै आह्लादित रूपमा अनुभूत गर्छु म। यसपटक भाइ विजयलाई लिएर धामको गरातर्फ गएको थिएँ। गाउँबाट बासिन्दाहरू पोखरातर्फ पलायन हुने क्रम बढेकाले जङ्गल बाक्लो हुँदै गएको थियो। दाउराको विकल्पमा ग्यासको प्रयोग बढ्न थालेकाले पनि जङ्गल बाक्लिएको थियो।
गाई भैँसी पनि अब व्यवस्थित तरिकाले पालिएका थिए। देखिँदैनन् आजकल पाडापाडीले पुच्छर बटारेर धुलो उडाउँदै कुदिरहेका केटाकेटी। देखिँदैनन् आजकल पाडापाडीको पुच्छर बटारेर धुलो उडाउँदै कुदिरहेका केटाकेटी, कसैका खेतबारीमा पसेर बाली बिगारेपछि गाली खाइरहेका केटाकेटी, हिउँदमा खेतैभरि वा पाखैभरि छरिएका गाई भैँसी र तीसँगै रुखका छेलमा जिस्किरहेका केटाकेटी। सायद जङ्गल मास्ने ती थिए कि ती नदेखिएपछि अहिले चारैतिर जङ्गलै जङ्गल देखिएको छ। अलि अस्ति त कालिज घरभित्रै पस्यो नि दाई, भाइ विजय प्रफुल्लित थियो। स्वादले खाइयो, बडो मिठो मान्दै भन्यो। चितुवा नै त पसेको छैन? म उसलाई जिस्क्याउँदै बोल्छु। हिहिही, ऊ केवल हाँस्छ मात्र। वन झर्ने देउरालीबाट उत्तर पश्चिमतिर उकालो लाग्दा मनमा अलि चिसो पनि पस्यो। कतै खस्राक खुस्रुकको आवाज सुन्दा पनि मन झसङ्ग भइरहन्थ्यो। जङ्गलको वृद्धिसँगै बाटामा चितुवाको भय पनि अनुभव गर्दै मोटर बाटोबाट करिब 1 घन्टाको समयमा धामको गरामा पुग्यौँ। गाउँलेहरू यसलाई स्थानीय ध्वनिमा थामाओ गरो पनि भन्थे। सानो छँदा हामी पनि यसलाई त्यस्तै भन्थ्यौँ। धामको गरामा पुगेर माछापुच्छ्रे हिमाललाई हेर्दै योगी हाँसो हाँसिरहेको थिएँ। मनमा लागेको थियो, यति राम्रो ठाउँ भएर पनि हामीले यसलाई चिनाउन सकेनौँ। महिनामा हजारौँ पर्यटक त्यही नजिकैको सराङकोटमा आएर फर्कन्छन्, तर तिनलाईसम्म पनि हामीले यहाँ ल्याउन सकेनौँ। केवल घाँस काट्ने मान्छे मात्र यहाँ आउन सकेका छन्। मन अलिकति अमिलिएको थियो। दाई दाई, भाइले आवाज दियो। के भयो? ऊ त्यहाँ हेर्नु न। अलि पर रहेको सानो शिव मन्दिरतर्फ भाइले सङ्केत गर्यो। त्यहाँ एउटा जोगी शान्तसँग बसिरहेको थियो। सायद निदाइरहेको पनि हुनसक्छ। जोगीहरूलाई देखेपछि मेरो मन श्रद्धाले भरिएर आउँछ। किन किन मेरा सारा चिन्तन, मनन, विचार, भावना, भोग, योग सबै अन्त्यमा आएर सन्यस्त जीवनमै टुङ्गिएको महसुस गर्छु। व्यापारीको व्यापारिक सफलतालाई हेर्छु, तिनले बाँचेको झिलिमिली दुनियाँ देख्छु, लोभिन्छु पनि, तर क्षण मात्र क्षणका लागि। जब देख्छु, सम्झन्छु तिनका तनाव र छलकपट, अडिँदैन, पटक्कै अडिँदैन मन। शिक्षकको सम्मानित जीवनलाई हेर्छु, टक्क रोकिन्छु, गम्छु, आनन्दले विभोर पनि हुन्छु। तर फेरि जब उनीहरूको अभावपूर्ण बसाई र त्यसले निम्त्याएका केही क्षुद्रतालाई देख्छु, मन अमिलो हुन्छ। खेलाडीको शान र अहमलाई हेर्छु, मन कलाकारतर्फ पुग्छ। कलाकारको लोकप्रियतालाई हेर्छु, मन गोठालोतिर पुग्छ। कहीँ अडिन सक्दिनँ म। आखिर त्यो आनन्द, त्यो अभिमानको खोजीमै सायद म आफ्नो जीवनलाई यसै फाल्नेछु। तर जब कुनै सन्यासी वा जोगीमा आएर मनलाई अड्याउँछु, त्यहाँ मन केही स्थिर भएर बस्छ। हल्लाका बाबाहरू, महान प्रवचनकर्ताहरूका पनि मानवीय त्रुटिहरू भेटिँदा त्यहाँ पनि मन नअडिनु पर्ने हो। तर संसारबाट मोहलाई पुरै छुटाएर जीवन बिताइरहेका जोगीहरू देख्दा केही सिक्ने अभिलाषाले म उनीहरूका नजिकमै जाने गर्छु। आउनुहोस्, म तपाईँहरूकै प्रतीक्षामा थिएँ। मन झसङ्ग भयो। भाइ र म मुखामुख गऱ्यौँ। मैला धुस्रा कपडा लगाएको, अव्यवस्थित रूपमा रहेका लामा लामा दारी कपाल, पातलो शरीर, वृद्ध नदेखिने तर अनुहारमा कुनै कान्तिबोध पनि नहुने थकित थकित जस्तो जोगीले अचानक यसरी सम्बोधन गर्दा हामी तर्सिएका थियौँ र आश्चर्यचकित पनि थियौँ। बस्नुहोस्। हामी दुवै बस्यौँ। हामी तपाईँलाई चिन्दैनौँ, सायद तपाईँ पनि हामीलाई चिन्नुहुन्न। अनि हाम्रो प्रतीक्षामा तपाईँ कसरी रहनुभयो? मैले केही भययुक्त ध्वनिमा प्रश्न राखेँ। म यहाँ कुनै पनि मानवीय उपस्थितिको प्रतीक्षामा थिएँ। म अब थाकिसकेको छु। मेरा जीवनमा अब केही पनि अभिलाषा छैनन्। एउटा मात्र के भने म केवल सार्वजनिक हुन चाहन्छु। तपाईँको अभिप्राय बुझिनँ मैले। देहिनो स्मिन् यथा देहे कौमार्यं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। म धीर पुरुष हुँ कि होइन त्यो त म जान्दिनँ, तर अब म पूर्ण रूपमा आफूलाई बिसाउन चाहन्छु। फेरि फेरि जन्म लिने अभिलाषा पुरै त्यागेको छु। म केवल सार्वजनिक हुन मात्र चाहन्छु। तपाईँलाई सार्वजनिक हुनमा के को बाधा रहेको छ त? बाधा केहीको पनि छैन। म केवल मलाई अथवा यो जोगी रूपलाई चासो राख्ने मानवीय उपस्थितिको प्रतीक्षामा थिएँ। तपाईँहरू आउनुभयो, अब मलाई देहत्याग गर्न समस्या पर्ने छैन। कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँ? त्यही 6 महिना जति भयो।
6 महिनासम्ममा पनि कोही मान्छे आएनन् यहाँ? आए, केही घाँस काट्ने महिलाहरू आए, केही तर्सिए झैँ गरे अनि परैतिर घाँस काटेर गए। के खाएर बाँच्नुभयो त अहिलेसम्म? भाइले आश्चर्य मान्दै सोध्यो। जोगीका लागि प्रकृति ठुलो खजाना हो, शालीन भावमा उनले भने। यहाँ त अलि बाघ भालुको पनि डर हुन्छ, कसरी सुरक्षित रहनुभयो? मलाई पनि आश्चर्यले छुन्छ। केही बाघ र चितुवा कहिले दिनमै त कहिले रातमा भेटेको हुँ, मलाई सुँघेर मात्र गए, शान्त भावमा उनले भने। यो त अलि एडभेन्चर कथा जस्तो भएन र? त्यस्तो लाग्छ। आफूले गर्न नसकिने काम अरूबाट भएको सुन्दा सबैलाई त्यस्तै लाग्छ। भयमुक्त मसँग सायद उनीहरूलाई भय थिएन। यति विशाल जङ्गलमा सायद उनीहरूलाई आहारको पनि कमी थिएन। यसमा आश्चर्य मान्नुपर्ने त्यस्तो के छ र? कसैले उहाँका बारेमा गाउँमा कुरा गरेनन् विजय? खै दाई, मलाई त थाहा भएन। तपाईँको नाम? जोगीले मलाई सोधे। म पृथ्वी, ऊ मेरो भाइ विजय, काकाको छोरा। हेर्नुहोस् पृथ्वीजी, झोलाबाट डायरी निकाल्दै उनले भने, यो डायरी म तपाईँलाई सुम्पँदैछु। यहीँ बसेर मैले यसलाई टिपोट गर्ने काम गरेँ। मेरा जीवनका विशिष्ट क्षणलाई मात्र मैले यसमा टिपोट गरेको छु, पुरै इमान्दार भएर। मलाई मानिसहरूले राम्रो मानुन् वा नमानुन्, तर यसलाई प्रस्तुत गरेर म सार्वजनिक हुन चाहन्छु। तपाईँले यसलाई कुनै माध्यमबाट बाहिर ल्याइदिनुहोस् भन्ने मेरो अपेक्षा रहेको छ। उनले डायरी मेरो हातमा दिए। उनी किन सार्वजनिक हुन चाहिरहेका छन् मैले बुझ्न सकिनँ। सोधिरहन पनि मन लागेन। यसलाई घरमा लगेर पढ्नुहोला, कृपया मलाई शान्त रहन दिनुहोस्, म निकै निकै थाकेको छु। त्यसपछि आँखा चिम्म गरेर शालीन ध्वनिमा बोले, अव्यक्तादीनि भूतानि व्यक्त मध्यान्नि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। उनले बीचबीचमा गीताका श्लोकहरू वाचिरहेका थिए। लाग्थ्यो गीताको गहिरो प्रभावमा छन्। भाइ र म फर्कियौँ। हिमाली दृश्यको चिसोपन बोध गर्न गएको म अर्कै मनस्थितिमा फर्किएँ। खण्ड 2। पढ्न रुचाउँछु, तर लेख्य मात्र होइन। छिटो पढेर सङ्ख्यात्मक कृतिमा निर्माण गर्न त्यति रुचि राख्दिनँ। जाँगरै चल्दैन। जति पढ्छु स्वाद लिएर पढ्छु। दर्शन र तर्कले बढी तान्छ भन्ठान्थेँ, भ्रम रहेछ। जति पढे पनि, जसका पढे पनि यौन आएको छ भने छ्याछ्या र छिछि गर्दै भए पनि दौडिँदो रहेछ। डायरी पढ्न सुरु गरेको करिब 1.5-2 घन्टामा नै सिद्ध्याएको थिएँ। डायरी सिलसिलामा पनि थिएन। कति कुराहरू अतार्किक लाग्थे, कति भावुक थिए त कति अश्लील, तर दौडिँदो रहेछ। यद्यपि जुन घटना घटाएको वर्णन उनले गरेका छन् त्यो सन्तुलित मान्छेले गर्ने व्यवहार लागेन। डायरी पढिसकेपछि कस्तो बोध भयो भन्ने ठ्याक्कै बताउन सक्दिनँ म। ठ्याक्कै कसले के बताउन सकेको छ र मैले बताउँ, उही हात्ती छ भाइ। अनेक भावहरू एकैपटक आउँथे जान्थे। कहीँ उत्तेजित भएँ, कहीँ हाँसेँ, सबैभन्दा धेरै गहिरो विषादमा परेँ। कस्तो डायरी हो यो? यसलाई प्रस्तुत गरेर उनलाई के हुनेवाला थियो? यसलाई प्रस्तुत कुन माध्यमले मैले गर्ने हो? यस्ता प्रश्नहरू पर्याप्त उठे मनमा। एकपटक भोलि फेरि गएर उनलाई भेट्छु र केही निर्णय गरौँला। कलेजबाट फर्केपछि खाना खाएर मोटरसाइकललाई कास्कीकोटतर्फ दौडाएँ। ठुली पोखरी नेर काकाको घरमा मोटरसाइकल राखेर फेरि भाइ विजयलाई साथ लिई धामको गरातर्फ उकालो लागेँ। के रहेछ दाइ डायरीमा, पढ्नुभयो? अँ पढेँ, त्यही भएर त फेरि उनलाई भेट्न आएको। के रहेछ र त्यस्तो? पछि पढ्लास् नि तैँले पनि। मलाई त्यति बोल्न मन लागिरहेको थिएन, बस छिटो छिटो हिँडेर उनलाई भेट्ने मन थियो। सायद मेरो अवस्था बुझेर होला भाइले पनि चुपचाप मलाई पछ्याइरह्यो। धामको गरा नजिकै पुगेपछि म त जोडले चिच्याउन पो पुगेछु। जोगीको वरिपरि घुमेर घरि उनलाई सुँघ्दै घरि जमिनतर्फ सुँघ्दै गरेको बाघ देखेपछि मेरो होस ठेगानामा रहेन। मेरो आवाजसँगै भाइ पनि चिच्याएको थियो। हामी दुवैको आवाज सुनेर बाघले सतर्क मुद्रामा हामीतर्फ हेऱ्यो। कसैले भनेको अचानक याद आयो, बाघसँग आम्ने सामने भएको छ भने आँखा नझुकाउनु र भाग्ने कोसिस नगर्नु। हामीले त्यसै गऱ्यौँ। हामी न त अघि बढ्यौँ न त पछि नै। बाघ पनि एकहोरो हामीलाई हेरेर सानो स्वरमा मुर्राइरहेको थियो। दाइ मसँग सलाई छ, रुखको छेल पारेर छिटो आगो सल्काइहाल। म उस्तै मुद्रामा रहेर भाइलाई अराउँछु। तर आश्चर्य केमा लाग्छ भने जोगीको अनुहारमा एक मधुर मुस्कान छ, अरू केही प्रतिक्रिया देखिँदैन। भाइले आगो सल्काएछ। आगो सल्किएपछि अलि आँट आयो। नजिकैको रुखका हाँगा भाँच्यौँ र जोड जोडले कराउन थाल्यौँ। सल्किएको आगोलाई केही उचाल्दै हाँगा बजार्दै चर्को चर्को कराउन थालेपछि बाघ वनतर्फ ओह्रालो लाग्यो।
हामीले लामो सास फेऱ्यौँ, एकछिन त्यहीँ बस्यौँ। धड्कनको गति अलि मधुर भएपछि हामी उठ्यौँ। तर जोगीको एक नासको स्थिति देख्दा भने रिस पनि उठ्यो, आश्चर्य पनि लाग्यो। हामी जोगीको निकट पुग्यौँ। हे भगवान, मेरो मुखबाट यस्तो निस्किएछ। ओ नो! भाइ पनि अचम्ममा पर्यो। जोगीका दुवै हातका नसा काटिएका थिए। घाँसे चौरमा रगत जमेको थियो र एक प्रकारको दुर्गन्ध आइरहेको थियो। छेउमै एउटा झोला थियो र त्यसको बाहिरपट्टि सानो चक्कु थियो। रगत वरिपरि माखा भन्किरहेका थिए, तर अनुहारमा मधुर मुस्कान कायमै थियो। हामीलाई अनुमान गर्न गाह्रो परेन, उनले देहत्याग गरेका रहेछन्। अब के गर्ने दाई? भाइ केही डराइरहेको थियो। सायद कतै अप्ठ्यारामा परिने हो कि भन्ने डर पनि हुन सक्थ्यो। तर मलाई दोहोरो समस्या थियो। डायरीको सम्बन्धमा छलफल गर्न आएको म उल्टै केही समय प्रशासनिक झमेलामा परिने यथार्थताले तनावित हुन थाले। त नडरा, केही हुँदैन। हामीले यहाँको केही वस्तु पनि छुनु भएन। हिजोदेखिको यथार्थ घटना पनि बताउनु पर्यो। केही दिन धाउनु पर्ला, तर समस्यामा परिँदैन। भाइलाई र आफ्नै मनलाई पनि शान्त पार्न चाहन्थेँ म। यो घटनालाई त जसै पनि झेलौँला, तर डायरीलाई चाहिँ के गर्ने? मनमा तर्कनाहरू उठे। निकै बेर शान्त रहेपछि सोचेँ र यस्तो निर्णयमा पुगेँ। केही दिन प्रशासनिक झमेला बेहोरौँ, तर यो डायरी पछि मात्र देखाउँ। यसभित्रका अभिव्यक्तिलाई एउटा औपन्यासिक रूप दिउँ, अनि मात्र डायरी देखाउनु पर्ला। भाइलाई पनि आश्वस्त पारेँ। ऊ मलाई निकै सम्मान गर्थ्यो र भरोसा पनि। त्यसैले मेरा कुरामा सहमति जनायो। घटनाका बारेमा त्यहीँबाट फोन गरेर पुलिसलाई जानकारी गराएँ। अब मेरो ध्यान पूर्णतः डायरीको औपन्यासिक रूपान्तरणमा केन्द्रित हुन पुग्यो। डायरीको औपन्यासिक रूपान्तरण यस्तो छ। 1। सावित्री केही वर्ष अघि यस गाउँमा बुहारीका रूपमा आएकी। हाम्रो घरकी होइन, अलि पर छिमेकीको घरमा। गाउँमा जति सक्दो नयाँ केटी आउनु राम्रो मान्थेँ म। गाउँ लगभग युवाविहीन भइसकेको थियो, युवतीविहीन भने थिएन। नयाँ नयाँ तरुणीहरू ल्याउँदै विदेशिँदै गर्थे युवाहरू। मलाई विवाहित भन्दा अविवाहित केटीहरूले बढी आकर्षित गर्थे। मलाई अविवाहित भन्दा विवाहित केटीहरूले बढी आकर्षित गर्थे। सहवासपछि भयको मात्रा निकै कम हुन्थ्यो र चरम आत्मतृप्तिको आभास पनि। अविवाहित अझ कुमारीसँग सहवास छ भने त्यो बढी पीडादायक हुन्थ्यो। कुमारीलाई त विशेष गरी हुँदो हो नै, तर त्यसपछिको रुवाई शान्त पार्न आफूलाई महाभारत नै। सहवास पनि त्यति मिठो होइन, खालि केटी कुमारी हो भन्ने मानसिक सन्तुष्टि बाहेक। जिउमा कतै छुनै नहुने, भकुन्डो उफ्रे जसरी डल्लै यता पुल्टुङ्ग उता पुल्टुङ्ग। सहजासनमा आएर रतिक्रिया अघि नै समयको पर्याप्त खपतका कारण एक खालको सामाजिक भयले छोइसक्ने। निर्मला, त्यसको नाम यही हुनुपर्छ। गाउँले नाता अनुरूप दाई भन्थे। मेरो विवाह भइसकेपछि ऊ बेला बेलामा मलाई जिस्क्याउने गर्थे। उदाहरणार्थ, आज त भाउजू माइत, दाई त एक्लै, भरे त निद्रा पनि पर्दैन कि क्या हो, हिहिही। कति राम्रो भएर हिँड्नुभएको हो दाई, अर्की भाउजू ल्याउने विचार छ कि क्या हो, हिहिही। विवाह भएको 4-5 महिना नहुँदै भाउजूको पेट त उकासिए जस्तो छ नि, कति हतार परेको हँ दाईलाई, हिहिही। विवाह गरेपछि त क्या हो दाई, मजैले दुब्लाउनु भएछ नि, यसरी त भएन है, हिहिही। यस्ता उसका अभिव्यक्तिहरू मलाई निमन्त्रणा जस्ता लाग्दथे। केटी राम्री थिए, पूर्ण रूपमा यौवनले फक्रिएकी। म पनि मौकाको प्रतीक्षामा थिएँ। निर्मलाको घरभन्दा केही पर धनसार थियो, करिब 30-40 मिटर पूर्वतर्फ। म उसको घरको बाटो ओर्लिरहेको थिएँ। वनबाट घाँसको भारी लिएर आएको म उसको घर नजिकैको चौतारामा भारी बिसाएर सुस्ताउँदै थिएँ। कोही हाँसे जस्तो आवाज आयो। ध्वनि पहिल्याउँदै टाउको निर्मलाको धनसारतर्फ मोडियो। धनसारको अग्रभागमा उभिएर निर्मला हाँसिरहेकी रहेछ। साँझको समयमा डुब्न लागेका घामको रातो रौनक उसको यौवनमत्त रातो शरीरलाई अझ आगो पारिरहेको थियो, भस्मै गराउला जस्तो। निर्मला लजालु हाँसो हाँस्दै धनसारभित्र पसी। यो पुरापुर निमन्त्रणा भएको मलाई बोध भयो। आधै सही यस्तो मौका फेरि मिलाउन पनि गाह्रै पर्थ्यो। उसको घरतिर नजर दौडाएँ, मानवीय उपस्थितिको आभास भएन। उसका बाबुआमालाई वनमै भेटेको थिएँ। भारी पुर्याउन अझै समय लाग्ने पक्का थियो। म सरासर धनसारतिर लम्किएँ। मलाई देख्ने बित्तिकै निर्मला बाघ देखेर तर्से झैँ गरी, भाग्न खोजे झैँ पनि गरी, तर भागी भने हालिन। यसले मलाई अझ आँट दिएको थियो। आबुई, किन आएको अर्काको धनसारमा? हिजो अस्तिसम्म त दाइ थिएँ, अब अर्को भएँ। घरमा कोही पनि हुनुहुन्न, अब एक्लै धनसारमा छु, म एक्लै धनसारमा छु। अनि हामीलाई निर्मला थुरथुर काम्न लागि। अनुहारमा रातोपन झन्झन बढ्दै गयो। घरमा कोही नभएर त म यहाँ छु। बिस्तारै सुस्त स्वरमा बोल्दै म निर्मलाका हात समाउन पुग्छु। निर्मलाको कम्प झन्झन तीव्र हुँदै गएको महसुस गर्दैछु, तर अन्य प्रतिक्रिया केही नदेखेर सहजता बोध गर्दै हातहरूलाई उसका शरीरतर्फ चिप्ले किराको गतिमा बढाउँदै लान्छु। निर्मला काम्दै काम्दै मेरो नजिक नजिक आउँदै गइरहेकी छ। टाउको पुरै झुकेको छ, शरीर कामिरहेको छ। हातहरूले भोगटेका डल्लाको अनुभव मात्रै गर्न लागेका थिए। निर्मला जिरङ्गिँदै थुचुक्क भुइँमा बसी कामेको स्वरमा बोली, खोइ छाड्नुहोस्, घर जान्छु म। बोलिएको मात्र थियो, ऊ जान खोजेकी थिइन। म कुनै बलात्कारी थिइनँ। बिस्तारै उसका कुममा समाउँदै उठाएर अलि पर लान्छु, जहाँ धानको भुस र मकैका भुत्ला राखिएका थिए। रतिक्रिया अघि बढ्दै जान्छ, बीचबीचमा उसका असहमतिजन्य स्वीकारोक्तिहरूलाई स्वीकार गर्दै। रतिक्रिया सम्पन्न भएर एक खालको छ्याङ्गको अनुभूतिमा रमाउन मात्रै लागेको थिएँ। निर्मला वाँ वाँ रुन थाली। कसैले सुन्ला भन्ने भयले आनन्द जति जम्मै स्वाहा। अनेक प्रकारले फकाउँदा पनि उसको रुवाई बन्द हुने छाँट देखिन। केवल वाँ वाँबाट सुक्क सुक्कसम्म मात्रै भएको थियो। चर्को आवाज सुने, होइन यो घाँसको भारी कसको हो? डियाले खान थाले। आवाज सुन्ने बित्तिकै यही मौका हो भन्ने बोध गर्दै त्यहाँबाट नजिकैको खोल्सातिर लाग्छु अनि खोल्साबाटै मेरो हो मेरो भन्दै भन्दै उकालो लाग्छु। प्रश्नकर्तालाई पेट काटेर खोल्सामा बसेको बहाना बनाउँदै उम्केर घरतर्फ लाग्छु। कारण यही हो कुमारी केटीप्रति अनाकर्षणको। तर सावित्री कुमारी थिइन्, विवाहित युवती। कुमारीत्व भङ्गताको इतिहास म बताउन सक्दैन, तर विवाह अघि नै दुईजनासँगका रमाइला कथा सक्दिनँ, तर विवाह अघि नै दुईजनासँगका रमाइलाका उनले सुनाएका कथाहरू हाम्रा सहवासलाई अझै रोमाञ्चित पार्दथे। सावित्री अत्यन्त सुन्दर थिइन्, कमसेकम मलाई यस्तो लाग्दथ्यो। शरीर सबै मिलेको, अझ विशेष गरी मलाई राम्रो लाग्ने भाग पृष्ठभाग थियो, जुन मेरो कल्पनाकै तहमा पुष्ट उठेको थियो। सावित्री एक किसिमले मेरो नशा बनेकी थिइन्। विवाह गरेको केही महिनामै पति विदेशतिर लाग्यो। सम्भावित सन्तान, तिनका लालन पालन, श्रीमतीका इच्छा, बाबुआमाका इच्छा, एक किसिमले मुना मदनमा मदनको जस्तै नियति भोग्दै थियो धीरप्रसाद, उसको पति। गाउँ एउटै भएपछि परिचयका लागि समयसँग त्यति रिसाउनु पर्दैनथ्यो, भइ नै हाल्दथ्यो। श्रीमतीसँग मेरो राम्रो सम्बन्ध थिएन, सारा गाउँलेलाई थाहा थियो। सम्बन्ध राम्रो नहुने कारण धेरै थिए। पहिलो र मुख्य कारण थियो मेरो स्त्री मोह। यद्यपि सकेसम्म गाउँमा म पत्नी भक्त बनेरै देखिन चाहेको थिएँ। चाहनु र हुनुमा मेल हुन सायद साधनाको आवश्यकता पर्दछ, तर म साधक थिइनँ, म त सेवक थिएँ। विशेष गरी गाउँमा कुनै पनि विवाहित नारी 40 भित्रका, फेरि कुनै पनि भन्दा यस्तो नबुझियोस् कि सबै, परम्पराको पनि निकै ख्याल गर्थेँ म। नाता सम्बन्धहरूमा मेरो ठुलो श्रद्धा थियो। औपचारिक अध्ययन धेरै नभए पनि महाभारत, रामायण, भगवद् गीता जस्ता ग्रन्थहरू अध्ययन गरेकै थिएँ। भगवान श्रीकृष्णको व्यक्तित्वबाट त अति नै प्रभावित थिएँ। नैतिकताको बोध पनि निकै गर्थेँ म। खालि समस्या के थियो भने ती विवाहित नारीहरूका अतृप्तिलाई पुरा गरिदिनुलाई पनि नैतिकताभित्रैको मान्थेँ म, तर अरू मान्दैनथे। ती अरूमध्येमा मेरी श्रीमती पनि पर्थे, त्यसैले सम्बन्ध राम्रो थिएन भन्नु पर्यो। सावित्री मैले निकै श्रद्धाले लिन्थेँ यो नाम, पूर्ण महिला मान्थेँ म। यिनैसँगको सङ्गत र सहवासपछि मेरो सेवाको कर्म निकै घट्न पुगेको थियो, लगभग अन्त्य नै भन्नुपर्छ। सेवा पनि निकै गर्थेँ म। सेवा गर्नुको अर्को कारण पनि थियो। सहवासमा म कुनै सीमा राख्न चाहन्नथेँ, पुरा उन्मुक्त, अनेक आसन, अनेक मैथुन। तर श्रीमतीले कहिल्यै मेरो त्यो इच्छालाई पुरा गर्ने प्रयासमै लागिन। खालि एउटै आसन, मैथुनको एउटै प्रक्रिया। मरेको भैँसी पल्टे जसरी पल्टियो, मानौ लाससँग सम्भोग गर्दैछु म। अनेक पटक सम्झाउने प्रयास गर्थेँ म। त्यसका लागि निला चित्र तथा चलचित्र नै पनि देखाउने प्रयास गरेँ, तर ऊ त झन्झन मलाई घृणा पो गर्दै जान थाली। अन्य महिलासँगको सहवासका कारण ऊ त्यसै पनि घृणा गर्थे। झन् त्यस्तो प्रयासपछि त एक किसिमले बोलचाल नै बन्दको स्थितिमा पुग्यो। त्यसपछिका सहवासहरू मानौ म त बलात्कार गरिरहेको छु। करिब 5-6 वर्ष यस्तै चल्यो। यसबीचमा दुईवटा छोरीहरू पनि जन्मिए। जेठी छोरी त विवाहको पहिलो वर्षमै जन्मिएकी थिए, सानी छोरी भने 4 वर्षपछि। छोरीहरू जन्मिए पनि यो कुरा चाहिँ सत्य थियो कि श्रीमतीसँगका सहवासहरू सुखद थिएनन्, त्यसैले सेवाको दर बढेको थियो। कहिले कहिले विवाहित नारीहरूले पनि समस्या पार्ने गर्दथे। एउटी थिए रूपा। रूप त त्यति राम्रो होइन, उही पृष्ठभाग भने आकर्षक थियो। मन कल्पनामा थियो र तन अवसरको प्रतीक्षामा। रूपाको श्रीमान पनि बाहिर थियो। विवाह गरेको 2 वर्ष भइसकेको थियो।
विवाहको करिब 6 महिनापछि श्रीमान बाहिर गएको थियो। बिजादान गरिसकेको रहेनछ, पेट यथाकारमा विराजमान देखिन्थ्यो। परिचयको समस्या थिएन, ऊ मसँग खुलेरै कुरा गर्दथे। अझ अन्य नारीसँगका सम्बन्ध र श्रीमतीसँगका सम्बन्धका बारेमा निकै कुरा सुन्ने अभिलाषा राख्दथे। मेरा चाहना पनि त्यस्तै थिए। सकेसम्म मलजल थपेर चित्त आकर्षक रूपमा परिचयको अवस्थाको सीमाभित्रै रही कथा श्रवण गराउँदथे। एक दिन रूपा बजार जान लागेको थाहा पाएँ। सही मौका ठानी म पनि बजारतर्फ निस्किएँ। घरमा मेरो उस्तो काम पनि त हुँदैनथ्यो। श्रीमती जागिरे थिए, त्यो पनि अधिकृत तहमा। घर खर्चको समस्या थिएन। परम्परागत खेतीयोग्य जमिन पनि थियो। बुबा आमा त्यसैलाई हेर्नुहुन्थ्यो। बहिनी थिए एउटी बोल्न नसक्ने, विवाह हुन सकेको थिएन, त्यसैले घरमै थिए। बलिई थिए, दाजुको काम समेत थपेर गर्थे भन्नु पर्यो। श्रीमतीसँग सम्बन्ध नराम्रो हुनुको दोस्रो कारण यही थियो, ऊ अधिकृत थिए। विवाह हुँदा ऊ स्नातक भइसकेकी थिए। म एसएलसी पछि 11 पढ्दा पढ्दै बाहिरतिर गएको थिएँ। पढ्न खासै रुचि थिएन, कमजोर भएर होइन, पढ्ने के का लागि, मेरो हेराइ त्यही भयो। गाउँमा, समाजमा, देशमा, सिङ्गो विश्वमा नै हेर्थेँ। सत्ताको केन्द्र पैसा देख्थेँ। मान सम्मान, मोज मस्ती सबै पैसाको जगमा देख्थेँ। पैसा कमाउनुलाई मुख्य उद्देश्य ठान्दथेँ। त्यसै पनि गाउँमा बस्ने वातावरण थिएन। द्वन्द्वको मारले नराम्ररी गाँजेको थियो। गाउँमै बसिरहे जबरजस्ती जङ्गल जानुपर्ने बाध्यात्मक अवस्थाको पनि सिर्जना हुन सक्थ्यो, अथवा सुराकीको नाउँमा दुवै पक्षबाट शिकार हुन सकिने पर्याप्त सम्भावना पनि थियो। सँगसँगै पुष्टपृष्ठ भाग पनि मेरो सोखको विषय थियो। हाम्रो गाउँको तत्कालीन परिप्रेक्ष्यमा पैसा कमाउन विदेश नै जाने स्थिति थियो। त्यसै परिप्रेक्ष्यमा म पनि विदेशतिर लागेको थिएँ। 4-5 वर्ष राम्रै दुःख गरेँ, पैसा पनि राम्रै कमाउँथेँ, तर समस्या उही पुष्टपृष्ठ भागकै थियो। मलेसियामा वासनापूर्तिको केही समस्या थिएन। होटलमा खाना खाँदा मेनु हेरेर खाए जस्तो थाई, चाइनिज, इन्डियन, अफ्रिकी, फिलिपिनी सोख निकै पुरा गरेँ। त्यसैले पैसा जम्मा हुन सकेन। घरबाट पनि बारम्बार गालीहरू बर्सिन थाले। मेरो कमजोरी उहाँहरूलाई थाहा थियो। त्यसैले बिदामा घर आएका मौकामा तिर्सनासँग मेरो विवाह गरिदिनु भयो। तिर्सनाको परिवार आर्थिक रूपमा अलि कमजोर भएकाले कम पढेकै भए पनि हुने खाने ठानेर मसँग विवाह गरिदिए। अर्को कारण के पनि हो भने गाउँमा पढेका युवा भेट्टाउन समस्या पनि थियो। पढ्न धेरै रहर गर्ने या त सहरमा थिए या हाई क्लासका मानिने देशहरूमा। पढ्न खोज्नेले छिटो विवाह गर्न मान्दैनथे। उमेर पुगेकी छोरीलाई घरमा राख्न मान्दैनथे। शैक्षिक स्तर नमिल्ने एउटा प्रमुख कारण यो हुँदै गएको थियो। विवाहको केही महिनामै अधिकृतमा उसको नाम निस्कियो। मलाई थाहा थिएन उसले अर्कै जिल्लाबाट पहिल्यै परीक्षा दिएकी रहेछ। म उसलाई जागिरमा जान दिनेवाला थिइनँ। एक त भर्खरकी आइमाई अर्कै जिल्लामा एक्लै पठाउन मेरो पुरुषत्व स्वीकार गर्दैनथ्यो। दोस्रो, त्यति सुमधुर र सोचे जस्तो नभए पनि सहजै वासनापूर्तिको माध्यमलाई टाढा हुन दिने अवस्थामा म थिइनँ। बाबा आमा दुवैका र अन्य केही आफन्त छिमेकीले पनि तिर्सनासँगै जान मलाई दबाब दिँदै थिए। तर म स्वास्नीको पछि लागेर उसको कमाई खाने नामर्द हुन चाहँदैनथेँ। अरूले त भन्थे वा भन्दैनथे थाहा छैन, कमसेकम म आफैले त्यसो भन्ने खतरा थियो। जान दबाब दिने अर्को कारण के पनि थियो भने तिर्सना दुई जिउकी भएकी थिए। त्यस्तो बेलामा श्रीमानको आवश्यकता महिलाले धेरै बोध गर्दछन्। धेरै पछि सावित्रीले यसै भनेकी थिइन्। तर तिर्सना त्यसरी खुलेर कुरै गर्दिनथे। यही कारण अझ पर्याप्त थियो हाम्रो खराब सम्बन्धको। खुलेर कुरा मात्र होइन, केही पनि गर्दैनथे। मेरो स्वभावसँग बिल्कुलै मेल नखाने स्वभाव थियो उसको। रूपा र मेरो बजारमा भेट भयो। ऊ केही किनमेलका लागि बजार आएकी रहेछ। बेलुका नै गाउँ फर्किने उसको कुरा थियो। म सकेसम्म उसलाई बजारमै राख्न चाहन्थेँ। अनेक कोसिस गरेँ तर उसले मानिन। तर कमसेकम एउटा होटलमा गएर केही क्षण बस्न भने तयार भई। होटलमा गइसकेपछि सहानुभूतिपूर्वक यस्तो जवानीको समयमा श्रीमान बाहिर भएकामा दुःख लागेको कुरा गरेँ। ऊ भावुक भई भावुकतामै बग्दै उसलाई बिस्तारै स्पर्श गर्न थाले। त्यसपछि मैले विभिन्न नारीसँग बिताएका रासलीलाका कथा सुनाएर रोमाञ्चित र उत्तेजित पारेँ। उसले त्यसमा पूर्ण सहभागिता जनाई। तर जब उसका संवेदनशील अङ्गमा हात मात्र केही लगेको थिएँ, रूपा अचानक उठी, हत्तपत्त माथिका कपडाहरू लगाई, हे राम मलाई माफ गर, हे राम मलाई माफ गर, बारम्बार यी वाक्यहरू बोलिरही। राम उसको श्रीमानको नाम थियो। मैले रोक्ने कोसिस गर्दा गर्दै पनि क्षमा मागेर रुँदै रुँदै बाहिर निस्की। त्यस दिनदेखि रूपाले मसँग कहिल्यै खुलेर कुरा गर्न खोजिन, सामान्य औपचारिक बोलचाल बाहेक। अर्की थिए सुशीला। घरमा प्राय झगडा गरिरहन्थे। श्रीमान अलि सोझो खालको थियो, कमाउन बाहिर जान पनि चाहँदैनथ्यो, अझ भन्नु सक्दैनथ्यो। खान पुग्ने पैतृक सम्पत्ति थियो, तर 12 महिना दुःख भने गर्नु पर्थ्यो।
कृषि कर्ममा गरिने दुःखले खान पुगे पनि अरू आवश्यकता पुरा हुन कठिन थियो। म सुशीलाको घरमा प्राय गइरहन्थेँ। गाउँका अरू घरमा भन्दा यस कहाँ भैँसी अलि धेरै पालेका थिए। हाम्रोमा एउटा मात्र भैँसी थियो, जसका कारण बाह्रै महिना दुध घिउ खान समस्या हुन्थ्यो। छोरीले पनि रहर गर्थे। अझ आमा चाहिनेको उर्दी थियो छोरीलाई प्रशस्त दुध घिउ खुवाउनु। ऊ साँच्चै यस्तै आदेश दिन मात्र जन्मे जस्तो लाग्थ्यो मलाई। मिठो बोली, मायालु व्यवहार, आत्मतृप्ति या सहवास अह कहिल्यै पनि भएन। सुशीला कहाँ गइरहने प्रमुख कारण दुध घिउ भए पनि सहायक कारण जुन प्रमुख बन्ने सम्भावना थियो त्यो भने उही थियो, पुष्ट पृष्ठभाग। सम्भावना किन थियो भने म त्यहाँ पुगेपछि सुशीला झन् अनेक बहानामा श्रीमानलाई गाली गर्ने गर्थे। पुराना हुन् वा नयाँ, केवल बहानाको मात्र आवश्यकता थियो। तर हाँसो केमा लाग्थ्यो भने ऊ मलाई उदाहरण बनाएर गाली गर्ने गर्थे। तर खुसी केमा लाग्थ्यो भने मलाई उदाहरण बनाउँदा ऊ अरू केही नभनेर यस्तो कर्मवीर बाबु जस्तो टाठो पो हुनुपर्छ, खाइलाउँदो, अलि जोस जाँगरले काम गर्नुपर्छ, यस्तो ओइलाएको पात जस्तो प्ल्यात्त परेको छ बसेको छ, यस्तै यस्तै भन्थे। सुशीलाको श्रीमान मुख चेप्र्याए पनि केही बोल्ने गर्दैनथे। म पनि बेला बेलामा जिस्काइदिने गर्दथेँ। दुध घिउ जति जम्मै बेच्नुहुन्छ अनि कहाँबाट लाउँछ त दाईको ज्यान? नबेचेर क्यार्नु, भुतिहाराको अरू खुबी छैन, खाना लाउन परेन। त्यसले नगरेर तैँले मात्र गरेर भएको छ के त? धेरै होच्याएर नबोल है गाउँलेका अगाडि मेरो छोरालाई। पिँढीको डिलबाट सुशीलाकी सासू यस्तो भन्थिन्। बिचरा विधवी बुढी उमेरले नेटो काटिसकेको थियो। अरू छोराभन्दा सोझो भनेर कान्छो कहाँ आएर बसेकी बुहारीले देखिसहँदैनथे। खुब कतिलो छोरो जन्माएकी रहेछौ बुढी, केही केहीको खुबी छैन। यो केही केहीको भन्ने पदावली बोल्दा सुशीलाले पहिलो केही पछि एकछिन रोकिएर अर्को केहीको ध्वनि उच्च स्वरले बोल्दै अनुहारको आकृतिमा घृणाका पर्याप्त लक्षणसहित आँखाहरू मेरा आँखातर्फ तीर मारिरहेको देखेँ। अवस्थाको गम्भीरता बुझी सुशीलालाई फकाउँदै शान्त पारेर घरतर्फ लागे। एक साँझ दुध लिनका लागि सुशीलाको घरतर्फ लागे। घर सुनसान जस्तै थियो। सुशीला भाउजू, ए सुशीला भाउजू। हजुर हजुर आएँ, मसिनो स्वरमा गोठतिरबाट आवाज आयो। खोइ त घरमा त अरू कोही देख्दिनँ, दाइ कहाँ जानुभयो? दुधको ढुङ्ग्रो पिँढीमा राख्दै भाउजूले भनिन्, ए दाइ र बाबु बाबुको मामा घर गएका छन्, भोलि जनै पूर्णिमा नि क्या त बाबु, अनि आमा चाहिँ पनि माइत जानुभएको छ, भदौले बोलाएर हैरान पारो भन्दै हुनुहुन्थ्यो। भाउजूले प्रफुल्ल मुद्रामा हाँस्दै बोलिन्, मैले त दाइ मात्रै सोधेको थिएँ, तर सबैको बेहोरा खुलाइदिइन्। अनि भाउजू एक्लै डर लाग्दैन त? कुरालाई म मेरै शोकतर्फ मोड्दछु। आ के को डर, म त आँटिले मान्छे हुँ नै, तपाईँका दाइ जस्तो पानी मरुवा हो र, लाउँदैन डर सर मलाई त। अनि तपाईँ चाहिँ ससुराली जाने होइन? क्रियाको शुभारम्भ एकछिन लम्बिने सङ्केत देखियो। अलिकति परिवेश बाँध्दै ल्याउनु पर्ने आवश्यकताको बोध गरेँ। के को ससुराली जाने भाउजू, तपाईँलाई थाहै छ नि मेरो न श्रीमतीसँग राम्रो छ न ससुरालीसँग, त्यसैले त दुःख पाइया छ नि भाउजू। के को दुःख पाउनु नि, यत्तिको राम्रो मुन्छेलाई आइमाईको के दुःख छ र? अनि छोरीलाई पनि मामा घर नपठाउने त, तिर्सना त आइहोलिन् नि घर। यो के पुग्न पुच्छरको कुरा गर्छ नि भाउजू, प्रसङ्ग सही दिशातिरै थियो, फेरि मामा घर तिर्सना के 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 के। एक दिनभन्दा बिदा मिल्दैन रे भनेर बासँग भनेकी रहेछ, आएकी छैन। छोरीलाई मामा घर पठाएको भए कहाँ दुध लिन आउँथे त? अँ पख्नुस् बाबु, आज मौकैमा आउनु भएको छ, एक गिलास तातो दुध खाएर जानु होला। यो मौकैमा भनेर के भन्न खोजिन्? दुध दुहेको मौका भनेकी हुन् कि कोही नभएको मौका भनेकी हुन् कि त्यस्तै विशेष मौका पुष्ट पृष्ठ भागको स्पर्श गर्न पाउने? जे होस्, म सुशीलासँग भान्सातिर लागेँ। सुशीला दुध तताउनलाई आगो फुक्न थालिन्। आगो सल्काउनमा मैले पनि सहयोग गरेँ। आगो बलिसकेपछि उनले दुध बसालिन्। आगोको तातो र रातोले उनको अनुहार काम प्रदीप्त भएको मलाई महसुस भयो। उनी डाडुले दुध चलाइरहेकी थिइन्। डाडुले दुधलाई माथि लाँदै छाड्दै गरिरहेकी थिइन्। दुध मजाले पकायो भने मिठो हुन्छ क्या बाबु, हतार त छैन नि तपाईँलाई? सधैँ कर्कशे स्वरमा कुरा गर्ने सुशीलाको यस्तो मिठो बोलीले भने म जस्तो जो कोहीलाई पनि लोभ्याउँथ्यो। अति मिठो ध्वनिमा सानो स्वरले लज्जाशील भाव मुद्रामा बोलिएको यस बोलीपछि मैले पनि दुधलाई अझ पकाउन उनलाई सघाएँ। ठुलो कचौरामा तातो दुध खन्याइदिन् सुशीलाले। त्यसपछि उठेर टाँसीतर्फ अगाडि बढिन्। टाँसीबाट ट्यामे झिकिन् र ठुलो चम्चाले दुई चम्चा घिउ दुधमा मिसाइदिन्। खानु खानु बाबु, तातो खानु, यसले जिउ बलियो बनाउँछ। हेर्नु न, तपाईँको दाजु त खानै मान्नुहुन्न। बोल्दा बोल्दै सुशीला ढोकातर्फ बढिन् र ढोकामा आग्लो लगाएर बोल्दै बोल्दै आइन्, त्यसै त्यस्तो जिउ छ तिनको, पानी मरुवा।
दाजुसँग कहिले मिठो नबोल्ने सुशीलाको आजको यस ध्वनिमा भने पर्याप्त मादकता मिसिएको थियो। मेरा लागि यस्ता अवसरहरू नौला थिएनन्। यस्ती कामातुर स्त्रीलाई छाडेर जानु पनि पापै हुन्थ्यो। महाभारतमा गङ्गाले राजा प्रतीपका काखमा बसेर भनेकी पनि त थिइन्, महाराज, म हजुरलाई नै चाहन्छु, हजुरमाथि मेरो प्रीति छ, यसैले मलाई स्वीकार गर्नुहोस्, किनभने कामाधीन भएर आफू कहाँ आइलागेकी स्त्रीहरूलाई त्याज्नु त सज्जन पुरुषका निम्ति निन्दित मानिएको छ। सज्जन पनि हुन पाइने अनि आनन्दानुभूतिमा पनि डुब्न पाइने यस्तो अवसर त्याग्ने कुरा पनि त थिएन। त्यसैले म त्यसपछिका क्रियाहरूमा धेरै सक्रिय भएँ। उनले पुरापुर साथ दिइन्। तर समस्या चाहिँ के रह्यो भने क्रियारत समयमा उनको आवाज यति चर्को थियो कि म भयभीत भएको थिएँ। बीचबीचमा अश्लील शब्दहरूमा दाईलाई गाली पनि पर्याप्त गर्थिन्। बाहिर कोही आउला र सुन्ला कि भन्ने पर्याप्त डर मलाई भएको थियो। धेरैजनासँग सम्पर्क राखे पनि बाहिर समाजमा सबैलाई थाहा त थिएन नि। अनुमान यथार्थमा परिणत भएको प्रमाणित भएमा मेरा जीवनमा धेरै समस्या आउन सक्ने सम्भावना पनि त पर्याप्त थियो। त्यसको करिब 10 दिन जतिपछि पाखामा घाँस काट्न गएको थिएँ। काम गर्नै पर्ने भएर त होइन, बसी पनि कति रहने भन्ने बोधले पनि कहिलेकाहीँ जान्थेँ। पाखातिर अझ वनतिर जाने विशेष कारण त छँदै थियो, उही पुष्टपृष्ट भागको खोजी। बिल्कुलै सुरक्षित वातावरणमा प्राकृतिक यौनानन्दको आनन्द अवर्णनीय नै हुन्थ्यो। पाखामा सुशीलासँग भेट भयो। निकै लजाएर प्रस्तुत भइन्। कारण के थियो भने त्यस दिनदेखि म उनकहाँ दुध लिन जान छाडेको थिएँ। उनी जस्तो रूपले प्रस्तुत भइन् त्यसले यो कुरा चाहिँ पक्का गर्थ्यो कि कुनै दिन सम्बन्ध बाहिर आउनेवाला थियो। लजाएरै भए पनि आडैमा आइहालिन्। कता हराउनु भएको कर्मवीर बाबु, भाउजूलाई यसरी माया मार्न त भएन नि, मिठो मादक बोली प्रस्तुत गरिन्। होइन भाउजू, हराएको छैन, दुध उतै विक्रम कहाँ पनि पाइयो, अनि अस्ति त घरमै भैँसी पनि ब्याइहाल्यो, त्यसैले मात्रै। होइन, दुध मिठो लागेन कि जस्तो छ है बाबुलाई। उनी यौगिक मोडमा थिइन्, तर म उनीबाट तर्कन चाहन्थेँ। होइन होइन, त्यसो भएर होइन, म माथितिर लागेँ है भाउजू, छिट्टै घाँस लिएर जानु छ। के हो बाबु, यसरी तर्केर हिँड्ने? उनी हात्तै समाउन आइपुगिन्। पाखो भए पनि पर्याप्त रुखहरूका कारण अरूको नजरमा प्रकटिने सम्भावना निकै न्यून थियो। यसै पनि गाउँ पातलिँदै गएको थियो। विभिन्न बहानामा पलायन र विस्थापनको क्रम बढ्दो थियो। तपाईँको दाइ त के गर्नु र? उत्तेजित भावमा थिइन् उनी। आज भरे त पख्नु न, तिनको त ठाँडो हो कि के जाति हो, यही आँसीले काटेर फालिदिन्छु। कामै नदिने त्यस्तो ठाँडो के काम, पूजा गरेर भएन। उनी निकै क्रोधमा थिइन्। आफ्ना श्रीमानको यौन दुर्बलता उनलाई घृणा गर्ने आधार बनेको थियो। त्यसैको प्रेमिल प्रतिस्थापन ममा खोजिरहेकी थिइन्। तर मलाई उनको यो व्यवहार राम्रो लागेन। यसले भविष्यमा पर्याप्त बदनामी सिर्जना गर्न सक्थ्यो। तर उनलाई आज यो मुडमा छाडेर जानु पनि उपयुक्त लागेन। हरियो घाँसको तन्ना ओछ्याइएको प्रकृतिमा सुशीलासँग केही समय उन्मादित यात्रामा सहभागी भएँ। त्यसपछि उनीसँग म पूर्णतया तर्केर हिँड्न थालेँ। आजलाई यति नै वाचन गर्छु। यसपछि अरू दुई भागमा यो उपन्यासलाई समापन गर्नेछु। धन्यवाद।